एमसीसी सम्झौता पार्टीले अनुमोदन नगरे अध्यक्ष पदबाटै राजीनामा दिन्छु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रकाश सपुतलाई प्रतिगामी तत्त्वले परिचालन गरेको माओवादीको निष्कर्ष। पीर युट्युबबाट हटाउन तुरुन्तै दबाब। रणनीति बदलेर मधेस दौडमा ओली। एमाले पाँचौं पटक पहिलो दल बनाउने कसरतमा। राज्य विधिमा नहिँडेका अर्थतन्त्र बिग्रने र त्यसको भयावह परिणाम आउने अध्यक्ष ओलीको दावी। स्थानीय तहको निर्वाचन शक्ति देखाउन दलको होडबाजी। 12 र 13 गते चैत्रमा चिनिया विदेश मन्त्रीको नेपाल आउने पक्का। शीर्ष नेतृत्वसँग भेट हुने। अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसनबारे के भन्ला चीनले? चुनाव केन्द्रित हुँदै राजनीतिक दल काङ्ग्रेसको अभियान सुरु। एमालेमा उत्साह, माओवादी र समाजवादी गठबन्धनकै भरमा। तातोपानी गाउँपालिकाको एम्बुलेन्स आजबाट सुरु। 12 महिने बालिकाको हत्या आरोपमा दुई युवक पक्राउ। अवैध बाटोबाट विषादीयुक्त तरकारी, फलफुल र माछा नेपाल भित्रिँदै प्रशासन भने टुलो टुलो हेर्दै वृद्ध भत्ता मिलाइदिन्छु भन्दै 27 रोपनी जग्गा हडप्ने वडाध्यक्ष सहित 7 जना प्रहरीको फन्दामा। करारको जागिर जाने पीरले दरबन्दी विवरण पठाउन आनाकानी। भेरी नदीमा नुहाउने क्रममा 3 बालबालिका बेपत्ता। परीक्षाको पर्खाइमा बसेका सबै विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। कक्षा 12 को परीक्षाको कार्यतालिका सार्वजनिक भयो। एसईको परीक्षा चैत्र 9 गतेदेखि 20 गतेसम्म यसरी हुँदैछ। एसईको परीक्षा यस्ता यस्ता आउँदैछन् प्रश्नहरू। बर्डफ्लू सन्तरा सिमानाका सागमा उच्च सतर्कता। मासुको मूल्य फेरि बढ्यो। रौतहटमा भारतीय गाडीको ठक्करबाट एक महिलाको घटनास्थलमै मृत्यु। खातामा रकम नभएको 1 करोडको चेक दिने व्यवसायी दाङबाट पक्राउ। भर्खरै आयो निकै दुखद खबर। बस र जीप ठोक्किँदा 3 जनाको घटनास्थलमै मृत्यु। प्रेस युनियनको महाधिवेशन जेठ 13 र 14 गते हेटौडामा हुँदै 182 किलो गाँजासहित 5 जना युवक प्रहरीको फन्दामा। बलात्कारपछि बालिका हत्याको आरोपमा दाजुभाइ पक्राउ। समायोजन नगरी 8 गतेदेखि आफै गाडी भाडा बढाउने व्यवसायीहरूको चेतावनी। र चर्चित गायक तथा सर्जक प्रकाश सपुतको पीर गीतले माओवादी केन्द्रमा निकै ठुलो भूकम्प भन्छ। चुनावमा हराउने रणनीति प्रतिक्रियावादीहरूले परिचालन गरेको हुनुपर्छ। तुरुन्तै डिलिट नगरे कारवाही गर्ने माओवादीको ठाडो धम्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा सार्वजनिक भएको प्रकाश सपुतको पीर गीत दुई दिनमै करिब 35 लाखले हेरेका छन्। यो गीतले नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा गरेको छ। त्यो पनि नेकपा माओवादी केन्द्रमा। नेकपा माओवादी केन्द्रको त्यो द्वन्द्वकालीन दृश्यलाई जस्ताको त्यस्तै एउटा 16 मिनटको भिडियोमा सार्वजनिक गरिरहँदा माओवादीका केही नेताहरू आक्रोशित भएका छन् र धम्की समेत दिएका छन्। यो विषयमा तपाईँको धारणा के छ? के प्रकाश सपुतको गीत त्यति नराम्रो छ त? के सत्य दृश्यलाई देखाउन पाइँदैन त? आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले प्रकाश सपुतको गीतबारे जानकारी गराउन चाहे र माओवादी केन्द्रले के भन्यो? वीर कलाकार सपुतको सिर्जना नभई प्रतिगामी तत्त्वले परिचालन गरेको माओवादीले आरोप लगाएको छ। म्युजिक भिडियो प्रकाश सपुतको मात्रै सिर्जना मान्न सकिँदैन, आइतबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसको पृष्ठभूमि प्रतिगामी तत्त्वहरूले वैचारिक र राजनीतिक रूपमा परिचालन र संरक्षण गर्न खोजिएको कुरा सजिलै अनुमान गर्न सकिन्छ। अनेम सङ्घ क्रान्तिकारी के अध्यक्ष अमृता थापा मगर, घाइते तथा अपाङ्ग योद्धा सङ्घका इन्चार्ज दिपेन्द्र कुमार पुन, जनसांस्कृतिक महासङ्घका अध्यक्ष मातृका पोखरेल र प्रेस सेन्टरका अध्यक्ष विष्णु सापकोटाले आइतबार संयुक्त विज्ञप्ति मार्फत गीत तुरुन्तै हटाउन दबाब दिएका छन्। यदि नहटाए जेसुकै पनि गर्न सक्ने माओवादीले चेतावनी दिएको छ।
अघि पनि परिक्रमको पाँचौं दिन गत सोमबार जलेश्वरमा बेहोस भएर एक महिलाको मृत्यु भएको थियो।
विज्ञप्तिमा माओवादीले हिजो उठाएका मुद्दाहरूको सम्बोधन
माध्यमिकी परिक्रमा सहभागी भारतको बिहार राज्य स्थित मधुबनी जिल्लाको भाइसपट्टि थाना बासुपट्टि बस्ने राजेन्द्र शाहकी 50 वर्षीय पत्नी परिमिला देवी शाहको मृत्यु भएको थियो।
नभएको भने स्वीकार गरेको छ। नेकपा माओवादी केन्द्र निकट विभिन्न संगठनहरूले कलाकार प्रकाश सपुतको बहुचर्चित म्युजिक भिडियो प्युर युट्युबबाट नहटाई कारवाही गर्ने धम्की दिएको हो। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवाको आँगनमा माछा परेको टिप्पणी गरेका छन्। आइतबार एमाले उद्योग विभागले आयोजना गरेको उद्यमी व्यवसायीहरूसँगको छलफलमा नेकपा एमाले अध्यक्ष ओलीले देउवाको आँगनमा नै पानी नपरेको बेलामा माछा परेको टिप्पणी गरेका हुन्। प्रतिनिधि सभामा कम सिट भए पनि गठबन्धनका कारण देउवाले प्रधानमन्त्री पद पाएको तर्फ लक्षित गर्दै ओलीले समुद्र र पोखरी छेउमा नभए पनि देउवाको आँगनमा माछो परेको टिप्पणी गरेका हुन्। देउवाजीको आँगनमा माछो परो बादल लागेको बेलामा न समुद्र न पोखरी न खोला पर्छ। कहिलेकाहीँ तपाईहरुले देख्नु भएको छ कि छैन? मैले त देखेको छु, उनले भने। त्यही भएर उहाँलाई केही चिन्ता छैन, माछो ल्याएर घैलामा राख्नु भएको छ। अदालतको परमादेशका कारण आफू सत्ताबाट हट्नु परेको बताउँदै आएको ओलीले भने परमादेशबाट पारिदिएको माछाको चिन्ता छ, त्यसकारण उहाँलाई देशको चिन्ता छैन। त्यही भएर देउवाले देशको अर्थतन्त्रमा ध्यान नदिएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साउदी अरेबियाले शनिबार एकै दिन 7 यमनी र 1 सरियाली नागरिक सहित 81 जनालाई मृत्युदण्ड दिएको छ। विदेशी आतंकवादी संगठनमा आस्था राखेको आरोपमा उनीहरूलाई मृत्युदण्ड दिएको सरकारी समाचार एजेन्सी साउदी प्रेसले जानकारी दिएको हो। राज्यको आधुनिक इतिहासमा यसलाई नै सबैभन्दा ठूलो सामूहिक मृत्युदण्ड मानिएको छ। यसअघि 2021मा 67 जना र 2020मा 27 जनालाई मृत्युदण्ड दिएको थियो। मृत्युदण्ड दिएका व्यक्ति निर्दोष पुरुष, महिला र बालबालिकाको हत्या र विभिन्न अपराधमा दोषी ठहरिएका सरकारले जनाएको छ। उनीहरू आइएसआइएस, आइएसआइएल, अल कायदा, हुती जस्ता आतंकवादी संगठनमा आबद्ध रहेको पनि सरकारले दावी गरेको छ। 2018मा साउदी पत्रकार जमाल खसोगीको हत्यापछि मानवाधिकार समूहहरूले यहाँको मानव अधिकारको अवस्थाबारे छानबिन गरिरहेका छन्। तर राजनीतिक र धार्मिक अभिव्यक्तिमा प्रतिबन्धित कानुन र मृत्युदण्डको कठोर नियमका बीच उनीहरूले कडा आलोचना खेपिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 18 महिने बालिकाको हत्याको आरोपमा दुईजना पक्राउ परेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका 7 की बालिकाको हत्या आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दुईजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मन्जिन मुकारुङले जानकारी दिए, तर पक्राउ परेकाहरूको नाम भने सार्वजनिक गरेको छैन। आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर घटनाको विस्तृत जानकारी दिने तयारी गरिएको मुकारुङले जनाएका हुन्। घरबाट शुक्रबार अपराह्न 4 बजे हराएकी बालिका 5 बजेतिर घरभन्दा 150 मिटर दूरी पश्चिममा अचेत अवस्थामा फेला परेकी थिइन्। उनको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारका क्रममा शनिबार मृत्यु भएको प्रहरीले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतसँग जोडिएको झापाको सीमाबाट विषादी परीक्षण बिनै फलफुल, तरकारी र माछा नेपाल भित्रिने गरेको पाइएको छ। भारतबाट फलफुल, तरकारी र माछा नेपाल भित्राउँदा अनिवार्य विषादी परीक्षण गरी राजस्व तिर्नुपर्ने प्रावधान छ। तर पछिल्लो समयमा भारतसँग जोडिएको भद्रपुर नगरपालिका र मेचीनगर नगरपालिकामा प्रहरीकै मिलिमतोमा अवैध बाटो प्रयोग गरी भारतबाट फलफुल, तरकारी र माछा नेपाल भित्रिरहेको व्यापारीहरूले दावी गरेका छन्। मेचीनगर 15 स्थित कालिका चिया बगान नजिकको 57 1 नम्बरको सीमा स्तम्भ, भद्रपुर 5 गणेश मन्दिर पूर्वको दोभा नजिकैको 19 नम्बर सीमा स्तम्भ, भद्रपुर 5 स्थित देवीओस्ती नजिकैको 100 नम्बर सीमा स्तम्भ र भद्रपुर 3 मधेसपुर स्थित झोलङ्गे पुल नजिकैको 103 देखि 104 नम्बर सीमा स्तम्भ भएका ठाउँबाट भन्सार छलेर साइकलमा फलफुल, तरकारी र माछा भित्रिरहेको स्थानीयवासीहरूले बताएका छन्। भद्रपुर भन्सार कार्यालयका प्रमुख रामेश्वर मिश्रले भन्सारबाट लामो समयदेखि ती वस्तु आयात नभएको जानकारी दिएका छन्। तर व्यापारीहरूले भारतबाट साइकलमा फलफुल, तरकारी र माछा सीमा नाकासम्म ल्याउने र त्यहाँबाट अटो रिक्सा र ट्याम्पोमा हालेर भद्रपुर र चन्द्रागढीका साप्ताहिक बजारदेखि बिर्तामोडसम्म पुर्याउने गर्छन्। उनीहरूले सोमबार, बुधबार, शुक्रबार र शनिबार फलफुल, तरकारी र माछा भित्राउने गरेको स्थानीयवासीहरूले हामीलाई जानकारी गराएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वडा अध्यक्ष र मालपोतका कर्मचारीको मिलिमतोमा 17 रोपनी जग्गा हडपेको आरोपमा सङ्खुवासभा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा किर्ते कागज गरेर जग्गा जालसाजी गरेको आरोपमा वडा अध्यक्ष र मालपोतका नायब सुब्बा सहित 7 जनालाई पक्राउ गरेको हो। भोटखोला गाउँपालिका 4 वडा अध्यक्ष किनसाङ भोटे सहितको टोलीले स्थानीय दलबहादुर तामाङको 27 रोपनी जग्गा जालसाजी गरी आफन्तको नाममा पास गरेका थिए। वडा अध्यक्ष भोटे मालपोत कार्यालयका कर्मचारी सहित 7 जनाको टोलीले मृतक तामाङको नाममा रहेको जग्गा अर्काको नाममा पास गरेको अभियोगमा पक्राउ गरी सार्वजनिक गरेको हो। जग्गा जालसाजी गरेको आरोपमा पक्राउ परेका 7 जनालाई शनिबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले सार्वजनिक गरेको थियो। पक्राउ पर्नेमा वडा नम्बर 4 का अध्यक्ष भोटे, सोही वडाका सुरेन्द्र तामाङ, कपना भोटे, निमा लाजुङ भोटे, खादगरी 1 का हाल मालपोत कार्यालय खादबारीका कार्यरत महेन्द्र कुमार पराजुली, मकालु गाउँपालिका 4 घर भई खादबारीमा लेखापढी व्यवसाय गर्ने अनिल गुरुङ र चैनपुर नगरपालिकाका पासाङ शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख डीएसपी लालदौर सुवेदीले हामीलाई जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युद्धग्रस्त क्षेत्र युक्रेनबाट 4 जना नेपाली स्वदेश फर्किएका छन्। उनीहरू भारत हुँदै शनिबार दिउँसो नेपाल आइपुगेको सरकारले जनाएको छ। उनीहरू भारतको सहयोगमा उद्धार गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भारतले अपरेसन गङ्गा नाम दिएर युक्रेनमा रहेका नागरिकको उद्धार गरिरहेको छ। सोही क्रममा नेपाली नागरिकको पनि उद्धार गरिएको हो। नेपाली नागरिक उद्धार गरिएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुरीमुरी धन्यवाद दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उल्टो पैदल यात्राबाट मेची महाकाली हिँडेका दाङका ऋषि परिवार 42औं दिनमा दाङ आइपुगेका छन्। स्वास्थ्यका लागि उल्टो पैदल यात्रा भन्ने नाराका साथ गत माघ 15 गते झापाको काकडभित्ताबाट उल्टो यात्रा सुरु गरेका परिवार शुक्रबार बेलुका दाङको धानखोला आइपुगेका हुन्। तुलसीपुर उपमहानगरपालिका 3 घर भएका परिवारले स्वास्थ्यका लागि हिँड्नुपर्छ भन्ने सन्देश दिन मेचीदेखि महाकालीसम्म उल्टो पैदल यात्रा सुरु गरेका हुन्। उनी शुक्रबार धानखोलामै बास बसेका थिए। उनले अब 22 दिनमा महाकाली पुग्ने लक्ष्य रहेको बताएका छन्। उनले 2 पटक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम समेत लेखाइसकेका छन्। सन् 2020 जनवरी 21मा जम्पिङ जक्समा उनको नाम आएको थियो। उनले एक मिनेटमा 123 पटक जम्प गरेका थिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनाले युक्रेनी सेना हतियार राखेर पछाडि दौडिरहेको भिडियो सार्वजनिक गरेको छ।
त्यस्तै इजिप्टका नागरिकले 30 सेकेन्डमा 54 पटक लाठी घुमाएको रेकर्ड उनले 57 पटक गरेर तोडेका थिए।
युक्रेनमा आक्रमण भएको 17औं दिन युक्रेनी सैनिक भागेको भिडियो सार्वजनिक भएको हो।
दर्शकवृन्द, त्यसैगरी नेपाल वायु सेवा निगमले यही फागुन 30 गतेदेखि काठमाडौँ दिल्ली रुटमा दैनिक 2 उडान गर्ने भएको छ।
रुसी रक्षा मन्त्रालयले पोर्टेबल एन्टी एयरक्राफ्ट मिसाइल प्रणाली इगला युक्रेनी राष्ट्रवादीले जङ्गलमा फालेर भागेका थिए।
भारत सरकारले भारतमा सबै प्रकारका व्यावसायिक उडान खुला गरेसँगै दिल्लीका लागि दैनिक 2 उडान गर्ने नेपाल एयरलाइन्सले जनाएको छ।
भिडियोमा रुसी सैनिकहरूले जङ्गल भएको क्षेत्रमा दुईवटा बाकसमध्ये एउटा खोलेको देखाइएको छ, अर्को बक्स बन्द छ।
अहिले यस रुटमा निगमले दैनिक 1 उडान गरिरहेको छ। हाल भारतबाट भिस्तारा एयर, इन्डिगो एयर र एयर इन्डियाले नियमित उडान गरिरहेका छन्।
नजिक रहेको एउटा सानो बाकस इगला क्षेप्यास्त्रले भरिएको देखिन्छ। इलागा सोभियत रुस एन्टी एयरक्राफ्ट क्षेत्र प्रणाली हो।
नेपालबाट यो रुटमा उडान भर्ने निगम एक्लो कम्पनी हो।
इगलालाई काँधमा राखेर सजिलै फायर गर्न सकिन्छ।
भारतको बनारसमा बुद्ध एयरले उडान भर्दै आएकोमा कोरोनाको सङ्क्रमणपछि ठप्प भएको छ।
यो पहिलो पटक सन् 1981मा सोभियत सेनाले प्रयोग गरेको थियो भने यो मिसाइल प्रणालीले विश्वका धेरै युद्धमा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन अघि धनगढीमा एक युवकको हत्या गरेर फालिएको घटनामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ।
यो क्षेप्यास्त्र खाडी युद्ध, सेनेप युद्ध, युगोस्लाभ युद्ध, बेस्नियाली युद्ध, इराक युद्ध, दोस्रो चेचेन युद्ध, सोमाली गृहयुद्ध, पहिलो बिलिया गृहयुद्ध, सिरियाली गृहयुद्ध, रुस युक्रेनी युद्ध, सिनाई विद्रोह युद्ध, कुर्द कुर्दी।
जिल्ला प्रहरी कार्यालयले हत्या आरोपमा पक्राउ परेका उनीहरूलाई आज शुक्रबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। कैलालीको प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीका अनुसार हत्या आरोपमा पक्राउ गरिएका बाजुराको खप्तड छिडदहका राजेन्द्र बुढा र भूपेन्द्र बुढालाई सार्वजनिक गरिएको हो। बुढा द्वयले मिलेर कुलदीप गुप्ताको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सोमबार धनगढीको वडा नम्बर 5 शिवनगर र जाई जोड्ने सडक छेउको नालीमा भारतको उत्तर प्रदेश स्थित शाहजहानपुरका अन्दाजी 42 वर्षीय गुप्ताको शव फेला परेको थियो। बाटो हिँड्ने एक युवतीले सोमबार बिहानै 9:45 बजेतिर युवकको शव देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरीले गुप्ताको हत्या भएको निष्कर्ष निकालेको थियो। गुप्ता भारतबाट धनगढी शिवपुर धाम नजिक डेरा गरेर बस्दै आएका थिए। घटना थाहा पाए लगतै प्रहरीले अनुसन्धान कार्य तीव्र पारेको बताएको छ।